विगत केही दिनदेखि तराईका विभिन्न जिल्लाहरूमा शीतलहरको कारण जनजीवन प्रभावित भएको छ। तराईका जिल्लाहरू मात्रै नभएर हिमाली जिल्लाहरूमा भारी हिमपात पनि कतिपय ठाउँहरूमा भएको कारणले गर्दा चिसोबाट प्रभावित हुने जनसङ्ख्या उल्लेख्य रूपमा छ। यसबारेमा प्राधिकरणले सम्बन्धित जिल्लाका जिल्ला प्रशासन कार्यालयहरूलाई प्रत्येक वर्ष गृह मन्त्रालयबाट जसरी निर्देशन जान्छ त्यसरी नै यो शीतलहर र हिमपात को लागि तयारी अवस्थामा रहन र पूर्व तयारीका क्रियाकलापहरू गर्नका लागि परिपत्र जारी गर्ने गरेको छ र यसको कार्ययोजना पनि जारी गर्ने गरेको छ। र हामीले चाहिँ यो सबै खालका परिस्थितिबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्नका लागि के गर्न हुने के गर्न नहुने भनेर सर्वसाधारणहरूलाई सूचना सम्प्रेषण गर्ने गरेको पनि छ। खास गरी स्थानीय एफएमहरूबाट पनि त्यस्ता खालका समाचारहरू आउँछन्। जिल्ला विपद व्यवस्थापन समितिले आफ्नै तरिकाले सन्देशमूलक सूचना सामग्रीहरू पनि जारी गर्ने गरेको चाहिँ छ। र त्यो हुँदै गर्दाखेरि जोखिममा रहेका व्यक्ति तथा परिवारहरूका लागि उहाँहरूलाई चाहिँ जोखिमबाट अनपेक्षित खालको घटना हुन नदिनका लागि चाहिने विभिन्न खालका राहत सामग्री अथवा न्यानो कपडा लगायतका कुराहरू जिल्ला विपद व्यवस्थापन समितिले जिल्ला विपद व्यवस्थापन कोषबाट पनि खरिद गरेर वितरण गर्न सक्ने र स्थानीय विपद व्यवस्थापन कोषबाट पनि पालिकाहरूले त्यसरी नै वितरण गर्न सक्ने चाहिँ अवस्था छ। प्राधिकरण चाहिँ के अनुरोध गर्न चाहन्छौँ भन्दा प्रत्येक वर्ष जसो यो अत्यधिक हिमपातका घटनाहरू अथवा शीतलहरका घटनाहरू र सँगसँगै अब त कतिपय ठाउँमा यो आगलागीका घटनाहरू पनि प्रारम्भ भएको छ। यो हुँदै गर्दाखेरि हामीले चाहिँ परिवारले अपनाउनु पर्ने सावधानीका कुराहरू, जस्तो हामी चाहिँ तराईमा शीतलहर हुँदाखेरि घुर तापेर बस्ने अथवा कोठा चाहिँ पुरै झालढोका बन्द गरेर बस्ने, हिटर ताप्ने, त्यसरी चाहिँ झालढोका बन्द गरेर हिटर ताप्ने अथवा कोइला ताप्ने गर्दाखेरि प्रत्येक वर्ष जसो कतिपय व्यक्तिहरू निसासिएर मर्ने गरेको, ज्यान गुमाउने गरेको अवस्था चाहिँ छ। तसर्थ त्यो कुरालाई मध्यनजर गरेर ज्यान जोखिममा पर्न सक्ने गरी बन्द कोठामा त्यस्ता कुराहरू कोइला अथवा चाहिँ के अरे हिटरहरू नबाल्नु हुन अनुरोध गर्छौँ भने सँगसँगै लगातार शीतलहरबाट प्रभावित हुन सक्ने जनसङ्ख्याहरूका लागि उहाँहरूको संरक्षण गर्नका लागि पालिकाहरूले अपनाउनु पर्ने सावधानी र उहाँहरूलाई उपलब्ध गराउनु पर्ने र गर्न सकिने कुराहरूका लागि पालिकाहरूलाई पनि तदारुकताका साथ काम गर्नका लागि हामी अनुरोध गर्छौँ। र यात्रा गर्दाखेरि खास गरी तीव्र गतिमा गाडी नचलाउनु हुन पनि अनुरोध गर्छौँ, किनकि हुस्सुको बेलामा धेरै चाहिँ दुर्घटना हुन सक्ने अवस्था रहन्छ। हिमाली क्षेत्रमा जहाँ हिमपातका कारण अत्यधिक रूपमा चाहिँ चिसो बढ्ने अथवा चाहिँ पशु चौपायाको मृत्यु हुने सम्भावना रहन्छ, तसर्थ उहाँहरूले पनि आफ्ना पशु चौपाया र व्यक्तिहरूको सुरक्षाका लागि यो अत्यधिक चिसो हुने मौसमलाई मध्यनजर गरेर पूर्व सावधानी अपनाउनु हुनका लागि पनि अनुरोध गर्छौँ।